म यहाँ बानेश्वरतिर छु। अहिले चाहिँ बिहानको 4:30 भइसकेको छ साथीहरू। म चाहिँ आज 4 बजे उठेर आइचर गाडीको काम थियो, हिजो यताउता गरेर हिजोको भिडियो चाहिँ देखाउन सकिनँ। यताउता गरेर अब होइन आइचर गाडी स्टार्ट अलिक भएको थिएन, स्टार्ट गरेर रेडी गरेर राखेको थिएँ। र अनि अहिले चाहिँ म यहाँ तिनकुने जाँदैछु साथीहरू। आज चाहिँ मेरो भक्तपुरमा काम छ, आज अनि भोलि काम हुन्छ होला सायद। अहिले चाहिँ म यहाँ बानेश्वरको बाटोमा छु साथीहरू। आजको भिडियो चाहिँ एकदम रमाइलो हुनेछ र ठुलो आइचर गाडीमा लिएर हिँडेको छु। म भिडियो देखाउने छु आज के काम गर्दैछु, कहाँ जाँदैछु, होइन के के गर्छु भनेर म देखाउने छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अब यस्तै यस्तै छ भिडियो कन्टेन्ट, अहिले यस्तै यस्तै आइरहेको छ साथीहरू है। किन भन्नुहुन्छ भने अब मैले भनौँ न सानो गाडी चलाइरहेको छु नि त अहिले, ठुलो गाडीतिर त्यति अहिले उ छैन। सायद दसैँपछि हुन्छ होला त पनि। अब हेरौँ के के हुन्छ अब होइन। म जे हुन्छ अब त्यो भिडियोमा तपाईँहरूलाई सबै कुरो भनिदिन्छु होइन, म के गर्छु, कहाँ जान्छु, कता जाँदैछु, सबै अपडेट दिनेछु तपाईँहरूलाई होइन। भिडियो चाहिँ यसो हेर्दै गर्नु होला साथीहरू। आइचर गाडीहरू धेरै हल्लिने के साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ म बानेश्वर चोकमा आइपुगेको छु, नयाँ बानेश्वर चोकमा ट्याक्कै। दाइ चाहिँ मलाई तिनकुनेमा कुरेर बसिरहनु भएको छ अरे। साह्रै हल्लिने यार गाडी पनि साथीहरू। कहाँ बिचबाट उफ्रेको ए सोल्टे, यो मान्छे त यार मैले हिजो आउँदा नागढुङ्गामा देखाएको थिएँ यार यो मान्छेलाई। नागढुङ्गाभन्दा तलपट्टि त भन्ज्याङमा यार। साथीहरू म चाहिँ यहाँ तिनकुनेको पुल आइपुगेको छु साथीहरू, ठ्याक्कै लाएर। दाइ चाहिँ यता तिनकुनेको पार्किङ ए बस स्ट्यान्डतिर बसेको छ भन्नुहुन्थ्यो। यो चाहिँ पुल हो साथीहरू, अँधेरो छ देख्नु भएन होला है। दाइ चाहिँ आइपुगेको छैन रहेछ साथीहरू, एकछिन वेट गरौँ, आउनुहुन्छ होला। साथीहरू यही हो मेरो अहिलेको आइचर गाडी साथीहरू। आजको अब ब्लग भनेको यसमै हुनेछ, किनभने आज चाहिँ म यता भक्तपुर साइड जाँदैछु। यो आइचर गाडीहरूको चाहिँ रोगै यस्तै हो कि के हो साथीहरू, च्याकच्याक र चिकचिक गरेर गराउँछ। 2016 मोडलको गाडी रहेको छ।
साथीहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो होइन, के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। र मेरो सब्सक्राइब चाहिँ 104 पुगेको छ साथीहरू। Thank you सबैजनालाई, मलाई माया र सपोर्ट गरिदिनु भएकोमा। यसरी नै माया सपोर्ट गर्दै गर्नु होला। दाइ पनि आइसक्नु भएको छ। म भिडियोलाई अहिले उयो गर्छु, पछि भेटिन्छ है त साथीहरू। फाइनली साथीहरू सूर्य विनायक आइसकेको छौँ, देख्न सक्नुहुन्छ। सिधै गयो भने बनेपा र राइट लाग्यो भने चाहिँ सूर्य विनायक भन्छ कि सूर्य विनायक चोक भनिन्छ। बिहानको भ्यू यस्तो छ साथीहरू। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ बिहानको 5 बजेर 45 मिनट रहेको छ। यो अब कता कता जाने बसहरू हो, टक्क रोकिरहेको छ साथीहरू। र हामी चाहिँ अब अलि अगाडि गएर चाहिँ अनि त्यहाँबाट चाहिँ के भन्छ अरे, त्यहाँबाट चाहिँ अनि के अरे ब्लक लोड गरेर हिँड्नेछौँ। देख्न सक्नुहुन्छ दाइरा मैले भएर अलिअलि ब्लक पनि लोड गरिसकेको छु। अनि यस्तै ब्लक लोड गर्नुपर्छ, 2 दिन हुन्छ जस्तो छ काम पनि यार। ब्लक पनि 7 किलो रहेछ एउटै यार। लास्ट बिहानदेखि एक्सर्साइज भयो दह्रो यार। भक्तपुर जिल्ला हो सूर्य विनायक। कहाँ गयो दाजु यार? आए यो चाहिँ पूर्वतिर धुलीखेल कता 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 जाने यो हस्पिटल गाडी रहेछ, धुलीखेल हस्पिटलको गाडी रहेछ साथीहरू। हस्पिटलको गाडी नै हो कि अब भनौँ न रिजर्भमा हो। बुढो मान्छे खोज्न हिँडिरहेको छ, मान्छे बाँच्छ कि छैन। माया गरे।
खुट्टै त्यहीँ मात्रै पुग्छ कि मेरो।
फाइनली साथीहरू हामी चाहिँ अहिले आएर यहाँ चारजना टोली मिलेर चाहिँ लोड गरेको छौँ। यो चाहिँ सेकेन्ड ट्रिप हो। फर्स्ट ट्रिप चाहिँ बिहानै लोड गरेर खाली गरेको थियौँ र यो सेकेन्ड ट्रिप हो साथीहरू। अनि चारजना टोली भएर हामी यो ब्लक चाहिँ लोड गरेर आएको। भोलि पनि यसको लोडिङ हुन्छ साथीहरू, म भोलि पनि भयो भने देखाउने छु। भिडियो कस्तो लाग्यो के लाग्यो सल्लाह सुझाव दिनुहोला र कमेन्ट, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु।